र साथीहरू हामी चाहिँ 19 लेसनमा रहेका छौँ। 19 लेसनमा रहेको छ यौरी है त। यौरी भनेको चाहिँ खाना हैन, यौरी भनेको खाना, अनि छोरी पनि आउँछ है यसमा, छोरी, यौरीसा छोरीसा सबै के हो, त्यही खानै पकाउने काम हो हैन। सो त्यसरी चाहिँ बुझ्नु पर्यो है त। ल अब आजको यो विषयमा जुन 19 लेसनमा रहेका सम्पूर्ण अवयहरूको पिक्चर मिनिङको बारेमा चाहिँ पढ्नेछौँ। र भन्यो भने मैले 1 देखि 18 सम्म चाहिँ मैले अगाडि नै ल्याइसकेको छु। हजुरले एकचोटि भिजिट गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ अनि मजाले बुझ्न पनि सक्नुहुनेछ है त। सो अब बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ र फर्स्टमा अब यो 19 मा रहेका पिक्चर मिनिङहरू जानिहालौँ है। ल उम्सीगुई, उम्सीगे भन्छ यसलाई चाहिँ, उम्सीगुई भन्दैन तर उम्सीगे भनेको खानाको है। नाउन प्लस उही आयो भने यसको अर्थ को भन्ने हुन्छ है, यो ख्याल गर्नु है त। नाउन प्लस उही आउँछ भने यसको उच्चारण फेरि ए हुन्छ हैन, उच्चारण ए हुन्छ तर अर्थ को हुन्छ, को है, कसको, को हैन। ल अब उम्सिक भनेको खाना हैन, उम्सिक भनेको चाहिँ खाना भइहाल्यो है, उम्सिगे भयो क्या अब यो चाहिँ। अनि शिक्षा भनेको पनि खाना है, शिक्षा भनेको पनि खाना। अनि मात, मात भनेको चाहिँ स्वाद भयो क्या हैन, मात भनेको स्वाद भयो, त्यसरी बुझ्नु होला। ल उम्सिगे मात भनेको खानाको स्वाद है। ल अब यी शब्दावली भइहाले हैन। अब त्यसपछि यहाँ चाहिँ मासी छोथा, मात भनेको स्वाद, छोथा भनेको राम्रो हुनु, अनि यो इरगा भनेको पार्टिकल हो, एकदम ख्याल गर्नु होला। अब यो मान्छेले मजाले खायो, त्यसपछि गुड थम्प लाइक दिएको छ हैन, थम्प दिएको छ। अब के भयो, यो मासी छोथा भनेको एकदम राम्रो भयो क्या, स्वाद एकदम राम्रो छ, गुड छ भन्न खोजेको है। मासी छोथा भनेको स्वाद राम्रो हुनु। अनि मेप्ता, यो पिरो हो, अब यो पिरो खाना हो हैन, चित्रमा नि हेर्न सकिन्छ। मेप्ता भनेको चाहिँ पिरो हुनु है, पिरो हुनु। अनि थाल्दा, थाल्दा भनेको अब आइसक्रिम भइहाल्यो, आइसुखुरिम भन्छ है आइसक्रिमलाई, आइसुखुरिम थाल्दा भनेको के त, आइसक्रिम चाहिँ गुलियो भयो हैन, अब यो गुलियो भयो है। अब चादा भनेको चर्को हुनु, नुनिलो हुनु, अब यसले नुन धेरै हाल्यो, यहाँ चाहिँ चर्को भयो है त। अब यो ख्याल गर्ने, सोगुम भनेको छ नि माथिपट्टि, यो बट्टामा चाहिँ सोगुम भनेको छ, यो चाहिँ नुन, सोगुम भनेको नुन है, यहाँ ख्याल गर्नु होला। जस्तै यो बट्टामा देखाउन चाहेँ मैले हजुरलाई, यो बट्टामा। अनि चादा भनेको चर्को हुनु है त। ल अब त्यसपछि अर्को छ सिङ्गप्ता भनेको अल्लो हुनु, फिक्का हुनु हैन। यो अब यसमा नुनै छैन भनेर इन्टु लागेको छ क्या। यहाँनिर चाहिँ यो दुईटामा ख्याल गर्नु होला है। चादा भनेको चर्को हुनु, बढी हालेर चर्को हुनु हो हैन, यसले चाहिँ यहाँ हाल्दै नहालेर नुन के अरे फिक्का हुनु हो क्या, अल्लो हुनु हो, त्यसरी बुझ्नु है। यो पिक्चर यसमा नि झुक्क आउँछ। ओके, अब सिङ्गप्ता भनेको अल्लो हुनु भइहाल्यो। अनि सुदा, अब यसको मान्छेको रियाक्सन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, उसले खायो त्यसपछि उसलाई के भयो, तितो भयो अथवा केही भयो, रियाक्सन हेर्नुहोस्। अनि सुदा भनेको चाहिँ तितो हुनु, अब यसको धेरै अर्थ लाग्छ। सुदा तितो हुनु, लेख्नु, प्रयोग गर्नु हैन, धेरै अर्थ लाग्छ यसको। ल अब त्यसपछि सिधा, अब यो मान्छेको नि रियाक्सन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, पुरा अमिलो खाइरहेछ हैन। अब सिधा भनेको चाहिँ अमिलो हुनु क्या है, सिधा भनेको चाहिँ अमिलो हुनु। अनि खोसोहादा, खोसोहादा भनेको एकदमै बास्नादार हुनु, सुगन्धित हुनु भन्ने अर्थ लाग्छ हैन, एकदमै खाउँ खाउँ हुनु हैन। खोसोहादा भनेको बास्नादार अथवा सुगन्धित हुनु है त। ओके, ल अब रेमोन भन्छ यसलाई, लेमोन पनि भन्छ, अब जे भने नि हजुरले बुझ्दा भयो। रेमोन भन्यो भने नि लेमन अथवा कागती नै हो, लेमोन भन्यो भने पनि लेमोनै हो हैन। ल अब अनि हानबन भनेको एक पटक, हान भनेको एक, बन भनेको पटक हैन, हानबन एक पटक। अनि यौरी भनेको खाना, फप भनेको तरिका है त। अनि यौरीबप भन्यो भने चाहिँ खाना पकाउने तरिका है। अनि यौरी भनेको खाना, ख्योसिल भनेको कक्षा हैन। अनि यौरी ख्योसिल भन्यो भने चाहिँ खाना पकाउने कक्षा है, यसरी बुझ्नु पर्यो क्या। अनि थानिदा, थानिदा भनेको चाहिँ जाने आउने गर्नु है, थानिदा भनेको जाने आउने गर्नु। अनि तकपोगी, तकपोगी भनेको तकपोगी नै भयो। अब यो चामलको पिठोको परिकार हो विशेष गरी तकपोगी हैन, हजुरले चाहिँ त्यसरी बुझ्नु होला। ओके, अब अवै टूमा गइहालौँ हामी। ओके, अवै टूमा भनेको छ छेरियो मित, छेरियो भनेको सामग्री, मित भनेको र तथा, अनि छोरीबब भन्यो भने पकाउने तरिका हैन। छोरीपप अनि यौरीबब सबै के हो, पकाउने तरिका हो। ओके, अब यहाँ छेरियो भनेको सामग्री भइहाल्यो है।
अब यहाँ रिलेटेड बनाएर दिएको छ, जस्तै हाम्रो मासु र माछाभित्र के के पर्छ त्यो सबै कुराहरू दिएको छ। खोगी भनेको मासु, सेङसन भनेको माछा, अनि मूलखोगी पनि भन्छ माछालाई हैन, मूलखोगी भनेको नि माछा हो। ओके, अब यहाँ चाहिँ जस्तै सोखोगी, सोखोगी भनेको चाहिँ गाईको मासु अथवा गोरुको मासु भन्ने अर्थ लाग्छ हैन, गाई गोरु हुन्छ सोखोगी, यो मासु देख्न सक्नुहुन्छ। अनि थोइजी खोगी भनेको बङ्गुरको मासु, थोइजी बङ्गुर खोगी मासु, अनि थोइजी खोगी बङ्गुरको मासु। अनि थाक खोगी कुखुराको मासु, कुखुराको मासु त नेपालीले हेर्ने बित्तिकै चिनिहाल्छ हैन। ओके, थोइजी खोगी बङ्गुरको, थाक खोगी भनेको कुखुराको मासु, अनि सेङसन भनेको माछा हैन, यसलाई चाहिँ मूलखोगी पनि भनिन्छ है त। ल बुझ्नुभयो होला। अनि त्यसपछि छेसो, अनि यसलाई याछे पनि भन्छ। याछे भनेको साग सब्जी, छेसो पनि साग सब्जी नै हो हैन। अब यो चाहिँ के हो, यो खास पकाएको होइन, यो चाहिँ कुनै अब भनौँ न उत्पादन गरेको अथवा बारीमै भएको तर नपाकेको भन्ने अर्थ लाग्छ है। त्यसपछि फा भनेको हरियो प्याज भइहाल्यो, फा अब यो हरियो प्याज भयो हैन। अनि याङफा भनेको प्याज है त, याङफा भनेको प्याज भइहाल्यो। अनि मानुल लसुन, मानुल मानुल भनेको लसुन। अनि थाङ्गुन, थाङ्गुन थाङ्गुन भनेको चाहिँ के त गाजर है त। यो सबै केमा पनि रहेछ, छेसो अथवा याछे है, यो ख्याल गर्नु है त। ल अब त्यसपछि याङन्यम, याङन्यम भनेको मरमसला, याङन्यम भनेको मरमसला। अनि अब यहाँ साल्ट भनेको छ यसरी नै। सोगुम, सोगुम भनेको चाहिँ नुन भइहाल्यो हैन, सोगुम भनेको नुन। अनि साथाङ भनेको यो चाहिँ सरी साथाङ भनेको क्यान्डी, सल्थाङ भनेको चाहिँ चिनी है त। यो साथाङ भनिहाल्यो तपाईँलाई, साथाङ भनेको चाहिँ क्यान्डी हो है, क्यान्डी हो साथाङ भनेको। अनि सल्थाङ भनेको चाहिँ चिनी हो, सोगुम नुन, सल्थाङ चिनी। होछु, होछु भनेको यो कालो मरिचको धुलो हो, खास खुर्सानी धुलो भने नि हुन्छ, कालो मरिचको धुलो एक्ज्याक्टली भन्दाखेरि होछु है। अनि त्यसपछि अर्को छ खानजाङ, खानजाङ भनेको जुन सोया सस हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, खानजाङ। ओके, खानजाङ भनेको सोयाको सस है त। ल अब यो भइसकेपछि यहाँ त सामान जुटाइयो, अब चाहिँ पकाउनु पर्यो हैन। पकाउने तरिकालाई चाहिँ छोरीबब है, छोरीबब भनेको पकाउने विधि, पकाउने तरिका है त। ल अब यहाँ ख्याल गर्नुपर्ने कुरा काक्ता, काक्ता भनेको कुनै पनि कुरालाई काट्नु, घटाउनु हैन, छिल्नु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ के गरिया छ, यसले स्याउको बोक्रा छिलिरहेको छ, यो चाहिँ काक्ता भयो हैन, काट्नु नै हो फेरि यसको अर्थ पनि, तर यहाँ चाहिँ बोक्रा छिल्नु है। ओके, अब यो सल्दा, सल्दा भनेको चाहिँ यो के त टुक्रा पार्नु अथवा सानो सानो पिस बनाउनु। टुक्रालाई के भन्छ ल भन्नु त, टुक्रालाई कुनै पनि टुक्रा अथवा पिसलाई चाहिँ छोगाक है, छोगाक भन्छ है त। कुनै पनि टुक्रा अथवा पिसलाई छोगाक भन्छ। ओके, ल अब यो चाहिँ सानो सानो पिस बनाएर काट्नुलाई सल्दा है त। अनि कुरिदा, कुल्थाबाट आएको है त यो कुल्था। ओके, कुल्था, कुल्थाबाट आएको उमाल्नु, कुरिदा उमाल्नु। ओके, अब त्यसपछि साम्दा है, साम्दा भनेको उसिन्नु हैन, साम्दा भनेको चाहिँ उसिन्नु। अनि चिदा, चिदा भनेको जुन त्यसलाई बाफ दिनु क्या, जस्तै मोमोलाई हामीले बोइल गरेर आएको हुन्छौँ त्यस्तै हो चिदा, चिदा भनेको बाफ दिनु। अनि खुप्ता, खुप्ता भनेको सेक्नु अथवा पोल्नु हैन, खुप्ता भनेको सेक्नु भुट्नु भन्ने अर्थ लाग्छ है। ल अब त्यसपछि फुक्ता, फुक्ता भनेको नि भुट्नु है त, फुक्ता भनेको भुट्नु, फुक्ता है, कुनै कुराहरू भुट्नु, खुप्ता सेक्नु, रापले सेक्नु। अनि थुइगिदा भनेको चाहिँ अब यो तेलमा फ्राई गर्ने जति पनि सामान हुन्छन् अथवा जति पनि खानाहरू हुन्छन्, खाद्य पदार्थहरू, त्यसलाई चाहिँ थुइगिदा, थुइगिदा भनेको तेलमा फ्राई गर्नु हैन, पिक्चर हेरेर पनि चिन्न सकिन्छ है। ल अब मान्दु, मान्दु भनेको चाहिँ मोमो भइहाल्यो, मान्दु भनेको चाहिँ मोमो, अब घोकिहाल्नु होला हैन, अनि पसलमा गएर मान्दु छुस्सैयो भनेर भन्नुहोस् है त। ओके, ल अब थेउदा भनेको चाहिँ तताउनु भयो है, थेउदा भनेको चाहिँ तताउनु। अनि खरान, खरान भनेको चाहिँ अन्डा, अब आल मात्रै भन्छ अन्डालाई, आल मात्र पनि भन्छ आल। ओके, अनि त्यसपछि के भन्छ थालग्याल है, थालग्याल भनेको पनि अन्डा। ओके, यो बुझ्नु होला है, थालग्याल अन्डा, आल अन्डा, खरान अन्डा है। ओके, त्यसपछि तक, तक भनेको जस्तै रोटी जस्तै चामलको केक, हैन। तक भनेको रोटी जस्तै चामलको केक हुन्छ, चामलकै बाट बनेको केक है, त्यो कुरा चाहिँ बुझ्नु होला। ओके, आजको यो भिडियोमा रहेर हजुरलाई चाहिँ मैले जति पनि 19 लेसनमा रहेका सम्पूर्ण औईको बारेमा चाहिँ हजुरलाई क्लियर गराइसकेँ। आशा छ भिडियो हेल्पफुल भयो होला र हजुरले बुझ्नुभयो होला। भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने हजुरले पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो भन्न मन लागेको कुराहरू चाहिँ पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ हैन। हामीले चाहिँ अब त्यही अनुसार हामीले आफ्नो गल्ती पनि पाउन सकिन्छ, त्यहाँबाट हजुरले भनिदिनु भयो भने हामीलाई थाहा हुन्छ। सो त्यही भएर कमेन्ट चाहिँ गरिदिनु होला है त। ल, सबैजनाले मजाले पढ्नुहोला, राम्रोसँग पढ्नुहोला र प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्दै अहिले सबैजनालाई बाई बाई।